कार्यकारी प्रधानमन्त्री बन्नुस् भन्दै दुर्गा प्रसाईले गरे बालेन्द्र शाहलाई आन्दोलनमा सहभागी हुन आग्रह। केपी शर्मा ओली र प्रचण्डहरू मरे भने नेपाली जनताले खसी काटेर खाने दुर्गा प्रसाईको टिप्पणी। समर्थकलाई दुर्गा प्रसाईको आग्रह, राजावादी होइन राष्ट्रवादी बनेर झण्डा बोकेर आउनुहोस्। दुर्गा प्रसाईले भोलि सल्लाघारी र पर्सि बसन्तपुरमा प्रदर्शन गर्दै राजतन्त्र जनताले नै ढालेका हुन्, तर नेताहरूले फेरि सम्झिन बाध्य बनाएको दुर्गा प्रसाईको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रममा दुर्गा प्रसाई जिन्दाबादको नारा। झापामा राजावादीको शक्ति प्रदर्शन, वृत्तमोडमा पूर्व राजालाई भव्य स्वागत। सरकारले राम्रो काम गर्न नसक्दा देशमा अराजकता बढेको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। पूर्व राजाको छेउमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने विदा गर्दै भने गणतन्त्रको जग हल्लियो, अब ढल्न मात्रै बाँकी छ। जन्मदेखि कोही राजा हुने कुरा अब स्वीकार गर्न नसकिने ओलीको टिप्पणी। भारतमा सङ्गठन राम्रो भए नभएको भए नेपालमा गणतन्त्र ल्याउन मुस्किल हुने प्रधानमन्त्री प्रचण्डको भनाई। राप्रपाले कञ्चनपुरमा गर्यो अराजक आन्दोलन, कञ्चनपुर भयो बन्द। के के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। देशका लागि रासपाको भूमिका अनिवार्य भयो भने सरकारमा जानै नहुने नभएको रवि लामिछानेको भनाई। अन्य प्रदेशको तुलनामा मधेसमा रासपा सङ्गठन कमजोर भएको रवि लामिछानेको स्वीकारोक्ति। व्यवस्थाको विरोधी होइन, नेताको विकल्प खोज्नुपर्ने रवि लामिछानेको भनाई। ज्ञानेन्द्रलाई गगन थापाको आग्रह, च्याखे थापेर बस्ने होइन, पार्टी खोलेर चुनावमा लड्न आए हुन्छ। राजनीतिमा सक्रिय भएर अगाडि बढ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुझाव दिनुभएको एलिजा गौतमको टिप्पणी। भारतमा नेपालीहरूको सङ्गठन नराम्रो भएको भए जनयुद्ध 10 वर्षसम्म जान नसक्ने प्रधानमन्त्री प्रचण्डको विवादास्पद अभिव्यक्ति। र काङ्ग्रेस पूर्व राजा ज्ञानेन्द्र शाहसँग भिड्न तयार भएको महामन्त्री गगन कुमार थापाको भनाई। पशुपतिनाथ मन्दिर उत्तराखण्डमा भन्ने समाचार सत्यता नभएको पशुपति क्षेत्र विकास कोषको टिप्पणी। माओवादीले अमृत भनेर रोपेको दुर्गा प्रसाई वृक्ष विष वृक्ष रहेछ भन्दै सुदन किराँतीको भनाई। नेपाल भारत संयुक्त सैन्य अभ्यास सुरु। दुर्गा प्रसाईको कार्यक्रम स्थल सिफलमा घरका छत छतमा प्रहरी, जमिनमा कुकुर परिचालन। स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 39 जना घाइते। आज दुर्गा प्रसाईले कतिको देखाए त शक्ति, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, व्यवस्था परिवर्तन गर्न भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो आन्दोलनमा सहभागी हुन काठमाडौँका मेयर बालेन्द्र शाहलाई आग्रह गर्दै कार्यकारी प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित कार्यक्रममा दुर्गा प्रसाईले कार्यकारी प्रधानमन्त्री बनाउने भन्दै आन्दोलनमा साथ दिन आग्रह गरेका हुन्। बालेनजीलाई पनि फेसबुकमा मात्र लेख्न होइन, दुर्गा प्रसाईसँग आएर उभिनुहोस्, मुलुक बनाउने हो भने दुर्गा प्रसाईले भने तपाईलाई मन पराए भने कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन, आउनुहोस् पहिला यी महिलाका आँखाहरू पुछौँ। दुर्गा प्रसाईले भने तपाईँ पनि सिराहा सप्तरीको हो नि, यी महिला पनि त्यतैका हुन्। दुर्गा प्रसाईले आफ्नो आन्दोलनले गणतन्त्रको जग हल्लाइदिएकोले हिजो नजरबन्दमा राखिएको दावी गरेका छन्। मलाई हिजो सरकारले आङसाङ सुकीलाई जस्तो त्यो के रे नजरबन्दमा राख्यो, उनले भने साँझ आएर सुरक्षाका लागि भयो भन्यो दुर्गा प्रसाईले बताएका छन्। उनले आफ्नो आन्दोलनलाई मूलधारका मिडियाले समर्थन नगरेको गुनासो गर्दै मिडियाका 12 भाइहरूले हाम्रो आन्दोलनलाई सहयोग गरेनन्, तर पनि युट्युबका साथीहरूले गर्दा जनताले थाहा पाएका छन्। उनले भने प्रशासनले तिनकुनेमा प्रदर्शन गर्न रोक लगाएपछि उनले पशुपति मन्दिर नजिकैको सिफल चौरमा आन्दोलन गरेका थिए। बिहिबारको प्रदर्शनमा उल्लेखनीय सहभागिता रहे तापनि शनिबार उनको आन्दोलनमा सर्वसाधारणको उपस्थिति अलिक कम रहेको थियो। मधेसबाट आएका महिलाहरू कार्यक्रममा उपस्थित भएको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, केपी शर्मा ओली र प्रचण्डहरू मरे भने नेपाली जनताले खसी काटेर खाने दुर्गा प्रसाईले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने अवसर खेला फालेको पनि टिप्पणी गरेका हुन्। 2074 सालको निर्वाचनको बेलामा ओली र प्रचण्डलाई सँगै राखेर आफूले देश बनाउने अवसर छ भनेर सम्झाएको स्मरण गराउँदै उनले भने 2074 सालमा जुन दिन प्रचण्डको छोरो खस्नु भयो त्यो दिन प्रचण्ड र ओली मेरो घरमा हुनुहुन्थ्यो। मैले त्यति बेला एउटै मञ्चमा राखेर तपाईँहरू लिक्वान बन्नुहोस्, महावीर बन्नुहोस् भनेको थिएँ। तपाईँहरू दुईजना यो मौका आएको छ भनेको थिएँ। उनले भने तपाईँहरू मर्दाखेरि तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्, यो कुरा मैले भनेको थियो। आज यिनीहरू मरे भने यी नेपाली जनताहरूले खसी काटेर खान्छन्। दुर्गा प्रसाई एउटा सत्यवादी मान्छे हो। दुर्गा प्रसाईले भने म तपाईँहरूले ढाँट्न र झुक्क्याउन आएको होइन, म भोट माग्न पनि आउँदिनँ। पहिला नेपाल बलियो हुनुपर्दछ, आफ्नो खुट्टा बलियो हुनुपर्दछ। यो देश तस्करहरूले सिद्धाएको, तस्कर नेताहरूले सिद्धाएको उनले टिप्पणी गरेका छन्। उनले दुर्गा प्रसाई भन्ने व्यक्ति मात्रै नभएर विचार भएको उल्लेख गर्दै अब नसकिने जिकिर गरेका छन्। यसैबीच राजतन्त्र जनताले नै ढालेका हुन्, तर नेताहरूले फेरि सम्झन बाध्य बनाएको दुर्गा प्रसाईले टिप्पणी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राजतन्त्र पुनर्स्थापना गर्न नेताहरूले बाध्य बनाएको बताएका हुन्। काठमाडौँको सिफलमा शनिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हिजो राजा हामीले नै खेदेको हो, तर आज प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओलीले राजा सम्झाउन बाध्य भएको उनले बताएका छन्। आफूलाई राजावादी भन्नेहरूलाई पनि उनले आफ्नो आन्दोलनलाई समर्थन गर्न आग्रह गरेका थिए। तपाईँहरू आफूलाई राजावादी भन्नुहुन्छ तर सही आन्दोलनलाई साथ दिनुहुन्न। उनले भने नेपालमा सांसदीय प्रणाली फेल भइसकेको भनाइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरूलाई कुनै पद नचाहिएको भन्दै केवल भ्रष्टाचार र व्यथिति विरुद्ध आन्दोलन गरेको पनि उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रममा दुर्गा प्रसाई जिन्दाबादको नारा लागेको छ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रममा दुर्गा प्रसाईको पक्षमा नाराबाजी भएको छ। पूर्व राजाले यहाँ स्थित पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रममा दुर्गा प्रसाईको पक्षमा नाराबाजी भएको हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नाराबाजी भइरहेको बेला राजावादीहरूले दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा लगाएका थिए। बिर्तामोडमा पूर्व राजालाई भव्य स्वागत समेत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले बिर्तामोडमा भव्य स्वागत गरेका छन्। राजावादी नेता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट बिर्तामोडमा सर्वसाधारणलाई उतारिएको थियो। बिर्तामोडमा विभिन्न सांस्कृतिक झाँकीसहित पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिएको थियो। सो क्रममा राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाएका थिए। ठाउँ ठाउँमा नाराबाजीपछि पूर्व राजा कार्यक्रम स्थलमा पुगेका थिए। दर्शकबिन, यता भने पूर्व राजाको छेउमै अध्यक्ष राजेन्द्र लिङ्गदेलले बिदा गर्दै भने गणतन्त्रको जग हल्लियो अब ढल्न मात्रै बाँकी भएको उनले बताएका हुन्। पृथ्वीनारायण शाहको शालिग अनावरण गरेर पूर्व राजा ज्ञानेन्द्र शाह बिर्तामोड स्थित इकम कलेजबाट फर्किसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको शक्ति प्रदर्शन सहितको स्वागतमा सो कलेज पुगेका ज्ञान शाहलाई बस्ने विशेष आसनको समेत व्यवस्था गरिएको थियो। इकम कलेज प्राङ्गणमा बनाइएको सो शालिग अनावरणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार हिजो बेलुकी नै झापा पुगिसकेका थिए। मेचीनगर स्थित एक होटलमा रात बिताएका पूर्व राजा शाहले सो कलेजमा आयोजित कार्यक्रममा झन्डै आधा घण्टा समय बिताएका थिए। काठमाडौँमा 2 दिन अघि मात्रै राजसंस्थाको पक्षमा प्रदर्शनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानलाई व्यवस्था गरेका शाहको क्रेज देखाउन राप्रपाको भव्य तयारी गरिएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन 15 दिनदेखि सोही कार्यक्रमको तयारीका लागि झापा गएका थिए। कार्तिक 25 गते झापा बसेका राजेन्द्र लिङ्गदेन शनिबार पूर्व राजा ज्ञानेन्द्र शाह कार्यक्रम स्थलमा पुग्दा सँगसँगै देखिएका थिए। पूर्व राजाका लागि बनाइएको विशेष आसनको छेउमा बसेका थिए राजेन्द्र लिङ्गदेन भने कार्यक्रममा उपस्थित भिड छिचुल्दै उनी लिङ्गदेलले शाहलाई कलेजको बाल्कुनीमा राखिएको आसनमा पुर्याएका थिए। आधा घण्टा उनी कार्यक्रममा बसे। केही सांस्कृतिक कार्यक्रमसहित शालिग अनावरण सकेर उनी त्यहाँबाट फर्किए। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किएसँगै राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सञ्चारकर्मीहरूले घेरेका थिए।
उनलाई सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए, अब देशमा राजा आउन लागेको हो, राजा आउनु पर्दछ भन्ने पक्षमा हो भन्दै राजेन्द्र लिङ्गदेलले जवाफमा उल्टै प्रतिप्रश्न गर्दै भने, यस्तो कुरा पनि मलाई सोध्ने हो, जसले राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको दललाई राजा ल्याउनुपर्छ वा पर्दैन भनेर सोध्ने कुरा हुँदैन। उनले भने, उनलाई लगत्तै पत्रकारले प्रश्न गरे, गणतन्त्र खारेज हुनुपर्दछ। जवाब दिँदै लिङ्गदेलले भनेका छन्, गणतन्त्रको जग हल्लिसक्यो, अब ढल्न मात्रै बाँकी छ। शालिग अनावरण कार्यक्रममा कलेजले आफूलाई पनि निम्तो दिएको र सो निम्तोका कारण सहभागी भएको उनले बताएका हुन्। दर्शकबिन यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्न नसक्दा देशमा अराजकता बढेको बताएका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको र राजतन्त्रवादी हाबी भएको बताएका छन्। नेपाल सम्बन्ध 1444 नववर्ष तिहार र छठ पर्वको अवसरमा एमाले काठमाडौँ महानगरपालिका कमिटिले शनिबार बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा केपी शर्मा ओलीले सरकारले राजनीतिलाई अराजक बनाएको र सुशासन कायम गर्न नसकेकाले देशमा अराजक बढेको बताएका छन्। सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको समेत उनले आरोप लगाएका छन्। सरकारले गरेको गल्तीको भागीदार सरकारमा रहेका दलहरू नै हुने उनले बताएका छन्। अध्यक्ष ओलीले व्यक्तिमा खराबी हुन सक्ने भन्दै लोकतन्त्र र गणतन्त्र कहिले खराब हुन नसक्ने तर्क गरेका छन्। देशमा राजाको कल्पना गर्न नसकिने र अब ढुङ्गे युगतिर फर्किन नसकिने बताउँदै केपी शर्मा ओलीले जन्मिँदै कोही राजा बन्ने कुरा जनतालाई स्वीकार्य नहुने समेत टिप्पणी गरेका छन्। पुराना इतिहासको सकारात्मक कुरालाई सम्मान गर्दै अब अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको धारणा रहेको छ। जनतालाई जात धर्मको नाममा विभाजित गर्ने प्रयास गरेर अहिले देशका विरुद्ध षड्यन्त्र भइरहेको भन्दै उनले देशको रक्षाका लागि नेकपा एमाले जनतालाई साथमा लिएर अग्रपन्थीमा उभिएर लड्न तयार रहेको समेत जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विवादास्पद अभिव्यक्ति दिएका छन्। भारतमा सङ्गठन राम्रो नभएको भए नेपालमा गणतन्त्र ल्याउन मुस्किल हुने प्रधानमन्त्री दाहालले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमा राम्रो सङ्गठन बनाउन नसकेको भए नेपालमा गणतन्त्र ल्याउन मुस्किल हुने बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुसीराम पख्रिनाको छैटौँ स्मृति दिवस तथा खुसीराम पख्रिन स्मृति ग्रन्थ विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भारतमा सङ्गठन हुनुको कारणले नै आफूले भूमिगत रूपबाट सहयोगको धेरै प्राप्त गरेको उल्लेख गरेका छन्। उनले कार्यकर्तादेखि लड्ने योद्धा समेत भारतबाट पाएको बताउँदै उनले भारतमा भएका लाखौं नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुराको भूमिका पोखरिनले गरेको समेत बताएका हुन्। भारतमा सङ्गठन विस्तार गर्न राजनीतिक नेताहरूको भन्दा पख्रिन जस्ता सांस्कृतिक कर्मीहरूको बढी भूमिका रहेको महत्त्वपूर्ण उल्लेख गरेका छन्। उनले भने भारतमा हामीले राम्रो सङ्गठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अगाडि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल पनि हुन सक्दथ्यो। भारतमा सङ्गठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गर्यौँ, कार्यकर्ता प्राप्त गर्यौँ, लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जानेर आउनेहरू पनि भयो। उनले भने धेरै किसिमका प्राविधिकदेखि सेक्युरिटीसम्म सबै विषयमा इन्डियामा भएका लाखौँ नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुराको भूमिका रह्यो। त्यसैले त्यसै गर्नेमा राजनीतिक नेताहरूको भन्दा कमरेड खुसीराम पख्रिन जस्ता सांस्कृतिक कर्मीहरूको भूमिका बढी महत्त्वपूर्ण रह्यो। यसले निकै छिटो गतिमा नेपालीहरूलाई सङ्गठित गर्न र आन्दोलित हुन प्रेरित गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यता भने देशका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका अनिवार्य भयो भने सरकारमा जानै नहुने होइन भन्दै रवि लामिछानेले सरकारमा जाने सङ्केत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशका लागि रासपाको भूमिका अनिवार्य भयो भने सरकारमा जानै नहुने अवस्था नरहेको बताएका छन्। चौथोपुर रौतहटको चन्द्रपुरमा शनिबार आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले मुलुकको आवश्यकता र समस्याका समाधानका लागि भूमिका अनिवार्य भएको खण्डमा सरकारमा सहभागी हुने उनले बताएका छन्। उनले भने अहिले यही अवस्थामा सरकारमा जाने कुनै सोच छैन। मुलुकको आवश्यकता र देशको समस्या समाधानका लागि सरकारमा रासपाको भूमिका अनिवार्य भयो भने सरकारमा जानै नहुने होइन। उनले भने प्रतिपक्षको रूपमा हेरेर जनताको जनजीविका मुद्दालाई बुलन्द पारेको उनले टिप्पणी गरेका छन्।
यसैबीच रवि लामिछानेले व्यवस्थाको विरोध होइन, नेताको विकल्प खोज्नुपर्ने टिप्पणी गरेका हुन्। लामिछानेले लोकतान्त्रिक व्यवस्थाको विरोध नगरौं र होइन, नेताको विकल्प खोज्नुपर्ने बताएका हुन्। सभापति लामिछानेले दुर्गा प्रसाईको आन्दोलन आम जनताको दल सरकारप्रतिको निराशा भएको बताएका छन्। आज रौतहटको चन्द्रनिगाहपुरमा भएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले सरकारले लघु वित्त र सहकारी पीडितका समस्या समयमा पहिचान गर्न नसकेका कारण समस्या भएको समेत बताएका छन्। सरकारले देशको अर्थतन्त्र सुधारका लागि उचित पहल नगरेका कारण समेत आम नागरिकमा निराशा छाएको बताएका छन्। आम नागरिकले यसका कारण देश बिग्रिँदै गयो भने नाम लिन धेरै नेता भएका कारण समेत यो व्यवस्थाकै विरोधमा उत्रिएको बताएका छन्। लामिछानेले संसारकै सुन्दर व्यवस्था लोकतन्त्र भएका कारण यो व्यवस्थाको विरोधमा होइन, लामो समयदेखि यो व्यवस्था सञ्चालन गरेका नेताहरूको विकल्प खोज्नुपर्ने बताएका छन्। मधेस केन्द्रीय सङ्गठन सुधारका क्रममा मधेस प्रदेश झरेका रवि लामिछानेले एउटै व्यापारी, ब्याङ्क सञ्चालक, बीमा सञ्चालक र उद्योग सञ्चालक भएका कारण समेत देशको अर्थतन्त्र धरापमा परेको बताएका छन्। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई गगन कुमार थापाले चेतावनी दिएका छन्। च्याखे थापेर बस्ने होइन, पार्टी खोलेर चुनावमा आए हुन्छ भन्दै चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजतन्त्र फर्काउन मन छ भने पार्टी खोलेर चुनावमा लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गरेका छन्। शनिबार काङ्ग्रेसको गुल्मी जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले पूर्व राजाले जुवाको खालमा च्याखे थापिरहेको टिप्पणी गरेका छन्। पूर्व राजाले पनि जुवाको च्याखे खालमा दाउ हान्ने होइन, च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खोल्ने खेल्ने भए सिधै खालमा भिड्न आए हुन्छ, नेपाली काङ्ग्रेस भिड्न तयार छ। उनले भने जाने पार्टी खोल्ने चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, बहुमत ल्याउने, संविधान बदल्ने, फेल्ने, राजतन्त्र फर्काउने नेपाली काङ्ग्रेस यो कुराका लागि तयार भएको उनले बताएका छन्। पछिल्लो समय राजतन्त्रको नारा दिएर राप्रपा दुर्गा प्रसाई समूहले गरिरहेको प्रदर्शनतर्फ लक्षित गर्दै गगन थापाले ज्ञानेन्द्र शाहलाई आफै चुनाव लड्न आग्रह गरेका हुन्। नेपालमा राजाहरूकै बदनियतकै कारण राजसंस्था गएको भन्दै उनले काङ्ग्रेस कार्यकर्ता यसमा प्रष्ट हुनुपर्ने समेत बताएका छन्। यसैबीच कतिपयले बीपीले राजतन्त्र मानेका थिए, काङ्ग्रेसले बीपीको बाटो छड्यो भन्दा काङ्ग्रेस कार्यकर्ता नजवाफ हुन आवश्यक नभएको बताएका छन्। गणतन्त्रमा गणतन्त्रमाथि नै प्रश्न उठाउन गणतन्त्र चाहिँदैन भन्ने र गणतन्त्र फाल्छु भन्न पाइने भन्दै उनले सरकार आत्तिन जरुरी नभएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यता भने पशुपतिनाथ मन्दिर उत्तराखण्डमा भन्ने समाचार सत्यता नभएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर अब उत्तराखण्डमा भन्ने समाचारमा सत्यता नभएको टिप्पणी गरेको हुन्। भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृति दिएको भन्ने समाचारमा कुनै सत्यता नभएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताएका छन्। उनले भने पशुपतिनाथ मन्दिर अब उत्तराखण्डमा भन्ने समाचारमा कुनै सत्यता छैन। उक्त भ्रामक समाचारप्रति कोषको ध्यान आकर्षण भएको छ। कोषले आज प्रेस विज्ञप्ति प्रकाशित गरी भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृति दिएको भन्ने समाचारप्रति आपत्ति समेत जनाएको छ। समग्र हिन्दूहरूको मूल आस्थाको धरोहर पशुपतिनाथका विषयमा र मन्दिरको संरक्षक पशुपति क्षेत्र विकास कोषका विषयमा भारत र नेपालका केही सञ्चार माध्यमहरूमा प्रसारित तथा प्रकाशित भ्रम समाचारप्रति कोषको ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ। भ्रामक समाचारका कारण हिन्दू धर्म, दर्शन एवं पशुपति दर्शनप्रति आस्थावान धार्मिक जनप्रति पारिएको आघात पुगेको भन्दै कोषले भारतको उत्तराखण्डमा पशुपतिनाथ मन्दिर बनाउन स्वीकृत सहमति दिने सम्बन्धमा कुनै स्वीकृत नदिएको कोषले बताएको छ। दर्शकबिन यता भने माओवादीले अमृत भनेर रोपेको दुर्गा प्रसाई वृक्ष 20 वृक्ष पो रहेछ भन्दै सुदन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले माओवादीले अमृत भनेर रोपेको दुर्गा प्रसाई विषको वृक्ष परेको टिप्पणी गरेका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा कुराकानी गर्दै उनले दुर्गा प्रसाईको घटनाबाट अब सबै दलले पाठ सिक्नुपर्ने बताएका छन्। केही वर्ष नेकपा माओवादी केन्द्रको राजनीतिमा रहेर केन्द्रीय सदस्यसम्म बनेका दुर्गा प्रसाईको बारेमा टिप्पणी गर्दै उनले गलत मान्छेलाई पार्टीमा प्रवेश दिँदा अहिले के हुँदो रहेछ भन्ने अहिले प्रमाणित भएको उनले बताएका छन्। हालै दलको काँधमा बोकेर हिँडेको होइन हिजो दुर्गा प्रसाईलाई उनले भने।
पार्टीले अमृतको वृक्ष भनेर रोपेको विष वृक्ष पर्यो नि। उनले भने, यो घटनाबाट अब सबैले शिक्षा लिनुपर्दछ। यसैबीच हामीले गलत मान्छेलाई प्रवेश गराउँदाखेरि, गलत मान्छेलाई काँधमा बोक्दाखेरि के हुँदो रहेछ भन्ने कुरा त आज प्रमाणित भएको उनले बताएका छन्। यो घटनाबाट हामीले शिक्षा लिनुपर्दछ। मन्त्री सुदन किराँतीले भने, दुर्गा प्रसाई नियोजित ढङ्गले परिचालन शक्ति भएको मान्छे भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको कार्यक्रम स्थल सिफलमा घर घरमा प्रहरी, छतछतमा प्रहरी देखिएका छन्। जमिनमा कुकुर परिचालन गरिएको छ। यता स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 39 घाइते भएका छन्। उदयपुरको तिरियुगा नगरपालिकामा दर्शक महानुभावहरू दुर्घटना भएको हो। नेपाल भारत संयुक्त सैन्य अभ्यास सुरु भएको छ भने पशुपतिनाथ मन्दिर उत्तराखण्डमा भन्ने समाचारप्रति सत्यता नभएको बताइएको छ। भारतमा नेपालीहरूको सङ्गठन राम्रो नभएको भए जनयुद्ध नहुने बताए। दर्शकबिन, व्यवसायी दुर्गा प्रसाईले शनिबार आज तिनकुनेमै आन्दोलनको कार्यक्रम गर्ने घोषणा गरेका छन्। शुक्रबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले आज तिनकुनेमै कार्यक्रम गर्ने घोषणा गरेका हुन्। उनले आन्दोलनमा सहभागी हुन आज आफ्नो घर अगाडि आउन सर्वसाधारणलाई आग्रह गरेका छन्। उनले भने, हामीले आज सबै भोलि हामी तिनकुनेमै कार्यक्रम गर्नेछौँ। सम्पूर्ण भक्तपुरका जनताहरूलाई मेरो घर अगाडि आउन म अनुरोध गर्दछु। उनले कुनै दिन आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नजरबन्दमा राख्नु नपरोस् भन्दै चेतावनी समेत दिएका छन्। कतै मैले एक दिन तपाईँलाई पनि नजरबन्दमा राख्न नपरोस्, यो कुरा तपाईँलाई हेक्का राख्नुहोस् भन्दै प्रधानमन्त्रीलाई धम्की दिएका छन्। उनले आज आफूलाई नजरबन्दमा राखिएको र दिनभर घरमा बिजुलीको लाइन काटिएको समेत बताएका थिए। उनले भने, दिनभर मेरो घरको बिजुलीको लाइन काटियो प्रचण्ड, यो तपाईँलाई जङ्गलबाट यो ठाउँमा पुर्याउने दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले ज्यान दिएको छ। यही घरमा हो तपाईँले कुनै दिन चिया खाएको, यही घरमा तपाईँले आज अन्धकार बनाउनु भएको छ। मेरो घरमा बिजुली काटेर दिनभर थुनेर राखिएको भन्दै दुर्गा प्रसाईले आज तिनकुनेमै आन्दोलन गर्ने घोषणा गरेका छन्। यसैबीच गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले आफूले थालेको आन्दोलनमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई पनि आग्रह गरेका छन्। शुक्रबार अपराह्न आफ्नी निवासमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले गोपी हनुमाल, भीम रावल लगायतलाई पनि आफूले थालेको अभियानमा आउन उनले आग्रह गरेका छन्। उनले रवि लामिछानेलाई मिसन 2084 छोडेर आजका लागि सडकमा आउन आग्रह गर्दै त्यो बेलासम्म देश खाली भइसक्ने दावी गरेका छन्। आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पक्राउ गराउनका लागि प्रधानमन्त्री प्रचण्डलाई 4 पटक फोन गरेको आफूले सूचना पाएको दुर्गा प्रसाईले बताएका छन्। दर्शक पनि यसैबीच यता विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा पोखरामा पनि प्रदर्शन भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नेपालका संयोजक समेत रहेका व्यवसायी दुर्गा प्रसाईको समर्थनमा शुक्रबार पोखराको पृथ्वी चोकमा युवाहरूले प्रदर्शन गरेका हुन्। स्वतन्त्र युवा समूह कास्कीको आयोजनामा उनीहरूले राजा आऊ देश बचाऊ भन्ने नारासहित र्याली निकालेका थिए। प्रदर्शनमा सहभागी एक प्रदर्शनकारीका अनुसार उनीहरूले दुर्गा प्रसाईको माग र आन्दोलन अहिलेको आवश्यकता तथा अवस्थामा उपयुक्त भएको आफूले साथ दिएको बताएका हुन्। नेताहरूको स्वार्थमा चलेको राजनीतिलाई जनताको स्वार्थमा केन्द्रित गर्न चाहेको ती प्रदर्शनकारीहरूले बताउँदै दुर्गा प्रसाईको समर्थनमा पोखरामा पनि प्रदर्शन भएको हो। दर्शक यता दुर्गा प्रसाई समूहको प्रदर्शन रोक्न प्रहरीले धरपकड तीव्र पारेको छ। तिनकुनेबाट पक्राउ गरेका 216 जना रिहा भए तापनि 5 जना विरुद्ध मुद्दा चल्ने भएको छ। दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा सहभागी हुन आएको आरोपमा काठमाडौँको तिनकुनेमा प्रहरीले पक्राउ गरेका अधिकांश व्यक्तिहरू रिहा भएका छन्। प्रदर्शन स्थलबाट शुक्रबार पक्राउ गरिएका मध्ये 261 जनालाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गलले जानकारी दिएका छन्। पूर्व राजाका समर्थक 5 जनालाई चाहिँ प्रहरीले मुद्दा चलाउने भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानको प्रदर्शनमा खटिएका साई युवा शक्तिका अध्यक्ष पशुपति खड्कासहित 5 जना विरुद्ध मुद्दा चलाउने एसपी ढुङ्गेलले जानकारी दिएका हुन्। खड्कासहित मुनेन्द्र राजभण्डारी, अनुप विक्रम शाही, सरिता नेउपाने र आवाज खड्कालाई प्रहरीले मुद्दा चलाउने निर्णय गरेको छ। उनीहरू प्रसाई नेतृत्वको समूह एटिएफ एनी टाइम फोर्समा आबद्ध भएको आरोप छ। खड्काका शुक्रबार बिहान काठमाडौँको फुटुङबाट पक्राउ परेका हुन्। उनलाई प्रहरी वृत्त बालाजुमा राखिएको जानकारी प्राप्त भएको छ। दुर्गा प्रसाई समूहको प्रदर्शन रोक्न प्रहरीले धरपकडलाई तीव्र पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा नजरबन्दमा राखेको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा नजरबन्दमा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरले प्रसाईलाई गैरकानुनी रूपमा नजरबन्दमा राखेको भन्दै उक्त रिट दर्ता गरेका हुन्। भण्डारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुर विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। गैरकानुनी रूपले नजरबन्दमा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको छ। त्यसको पछि आइतबारका लागि तोकिएको छ। घिमिरेले भने मेडिकल व्यवसायी दुर्गा प्रसाईले शुक्रबार तिनकुने केन्द्रित विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए, तर प्रहरीले तिनकुनेमा दुर्गा प्रसाई समूहका समर्थकहरूलाई पक्राउ गरेको थियो भने उनलाई भक्तपुर स्थित निवासमै नजरबन्द राखिएको बताइएको छ। दर्शकबिन, यता दुर्गा प्रसाईको समर्थकमाथि भएको धरपकडमा राप्रपाले आपत्ति जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वमा भएको आन्दोलनमा सहभागी भएकाहरूमाथि भएको प्रहरी धरपकडको विरोध भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले हिजो भइरहेको प्रहरी धरपकडप्रति आपत्ति जनाएका छन्। शान्तिपूर्ण ढङ्गले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीत आज काठमाडौँमा भइरहेको धरपकड र नजरबन्द जस्ता घटनाहरू अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम हुन्, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। धरपकड र कुनै पनि प्रकारको दमनले समस्याको समाधान निस्किँदैन। सरकारले आफूलाई तत्काल सच्याओस्, उनले चेतावनी दिएका हुन्। दुर्गा प्रसाई नेतृत्वको समूहले राजतन्त्र फर्काउने, बैंक तथा वित्तीय संस्थाबाट लिएका ऋण मिना हुनुपर्ने लगायतका माग गर्दै बिहिबार विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप समेत भएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा तथा गोली चलाएको थियो। तिनकुनेमा हिजो हुने भनिएको कार्यक्रममा सरकारले अवरोध गरेको छ। हालसम्म सो कार्यक्रम सहभागी हुन पुगेका दर्जनौं समर्थकलाई प्रहरीले पक्राउ गरिसकेको छ भने दुर्गा प्रसाई स्वयं भक्तपुर स्थित निवासमा नजरबन्दमा परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले गरेको धरपकड लज्जास्पद भएको बताएका छन्। सभापति लामिछानेले काठमाडौँमा भइरहेको आन्दोलनलाई दबाउन सरकारले गरेको धरपकड लज्जास्पद भएको बताएका हुन्। बाह्रको निजगढमा शुक्रबार साँझ आयोजित जनसभालाई सम्बोधन गर्दै रवि लामिछानेले स्वतन्त्र रूपमा हिँडेका नागरिकलाई समाउँदै थुनेको घटना निकै लज्जास्पद रहेको बताएका हुन्। लोकतन्त्रमा प्रदर्शन र विरोध गर्न पाउने अधिकार रहेको भन्दै रवि लामिछानेले सरकार डराएको देखेर आफू लज्जित भएको पनि बताएका छन्। म प्रदर्शनको पक्ष र विपक्षमा छैन, तर स्वतन्त्र हिँडेका मानिसहरूलाई समाउँदै थुन्ने गरेको देखियो। लोकतन्त्रमा यो ल्याउँछु त्यो ल्याउँछु भन्न पाइन्छ, बन्देज लगाउने कार्य लज्जास्पद छ। रवि लामिछानेले भने सरकार किन डराएको होला? यति धेरै दलहरू मिलेर बनेको शक्तिशाली सरकार डराएको देखेर म लज्जित छु। आफ्नो हातबाट शासन सत्ता फुस्किने र आफ्नो कर्तुत जनताले थाहा पाउने भएका कारण सरकार डराएको रवि लामिछानेको तर्क रहेको छ। उनले गल्ती नगरेसम्म नडराउन पर्ने अवस्था नआउने समेत आफूले बताएका छन्। आफू दुर्गा प्रसाईको समर्थक वा प्रशंसक नभएको बताउँदै रवि लामिछानेले सहकारी लघुवित्त र बैंकको चर्को ब्याजबाट पीडित जनताको ज्यानमा तलमाथि नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। लामिछानेले व्यवस्था फ्याल्ने भन्दा पनि भ्रष्टाचार र भ्रष्टाचारीलाई फ्याल्ने भने आधा समस्या समाधान हुने बताएका छन्। वर्तमान सरकार लोकतन्त्र जोगाउनतर्फ नभई जेलभित्र रहेका र जेल जान लागेका आफ्ना मान्छे कार्यकर्तालाई जोगाउन केन्द्रित रहेको रवि लामिछानेले आरोप लगाएका छन्। लामिछानेले देश नेता उत्पादन गर्ने कारखाना मात्रै बनेको बताउँदै देशमा रहेको कल कारखानामा बन्द छन्, चलिरहेका कल कारखाना समेत बन्द हुने अवस्थामा पुगेको छ। लामिछानेले भने भयभरका कारखाना बन्द भएको यो देश अहिले नेता उत्पादन गर्ने कारखाना मात्रै बनेको छ। पछिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मत प्राप्त गरे पनि उक्त मत पर्याप्त नहुँदा परिवर्तनको पक्षमा काम गर्न असहज भएको उनले बताएका छन्। मतपेटिकाबाट मुलुकको भविष्य निर्माण गर्न सकिने भन्दै उनले जनतालाई दुःख नदिएर परिवर्तनको स्वाद चखाउने राष्ट्रिय स्वतन्त्र पार्टी लागि पर्नु समेत बताएका हुन्। जनसभामा रासपा उपसभापति डोलप्रसाद अर्याल लगायतका शीर्ष नेताहरू उपस्थित रहेका थिए।
दर्शक महानुभावहरू, यता नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको संसदीय व्यवस्थाले मुलुकलाई निकास दिन नसक्ने बताएका छन्। उनले यही व्यवस्था अर्को 15 वर्षसम्म रहे देश नै उल्टो पुल्टो हुने सनसनीपूर्ण टिप्पणी गरेका हुन्। शुक्रबार रोल्पाको थाबाङमा आयोजित 10औं पार्टी पुनर्गठन दिवसको अवसरमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदीय व्यवस्था कायमै रहे देश नै रहन्छ कि रहँदैन भन्ने चिन्ता पो रहेको सुनाएका छन्। उनले अब सबै माओवादी नयाँ तरिकाले सोच्ने बेला भएको आवश्यकता औँलाएका छन्। उनले आफूलाई सांसद र मन्त्री नचाहिएको पनि बताउँदै उनले अब माओवादीहरू मिलेर मिल्ने समय आएको पनि बताएका छन्। उनले संसदीय व्यवस्थाले नेपाली जनताको हित हुँदैन भनेर समझदारी गरेर जानुपर्ने जोड दिएका छन्। यही सांसद व्यवस्था 15 वर्ष चले नेपाल उल्टोपाल्टो हुने दावी उनले गरेका छन्। दर्शकबिन, यता भने चेतना नभएका मूर्खहरूले राजतन्त्र मान्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले हेर्दा हेर्दै वाक्क र दिक्क भएर राजतन्त्र अन्त्य गरेको भन्दै अब राजतन्त्र फर्किने कल्पना गर्न नहुने बताएका छन्। शुक्रबार भातृ सङ्गठन युवा सङ्घको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरूले मात्रै राजतन्त्रको कुरा गर्ने बताएका हुन्। हेर्दा हेर्दै वाक्क र दिक्क भएर जनताले यो काम लाग्ने चिज रहेनछ भनेर राजतन्त्र फ्याँकेका हुन्। अहिले त्यही राजतन्त्र भनेर एक थरी सडकमा छन्। चेतना नै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। उनले भने नागरिक सर्वोच्चता स्वीकार्न नसक्ने त्यो त चेतना होइन, मूर्खता हो, ओलीले बताए। उनले एक थरी मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर लाग्नेहरू भन्दै लागेको भन्दै युवा सङ्घ त्यस विरुद्ध सडकमा आएको भन्दै धन्यवाद केपी शर्मा ओलीले दिएका छन्। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहले विद्रोहको बिगुल फुकिसकेका छन्। ज्ञानेन्द्र शाह झापामा छन्, आज शक्ति प्रदर्शन गर्ने भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह पक्षले शनिबार झापामा अघोषित रूपमा शक्ति प्रदर्शन गर्ने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार झापाको बिर्तामोडमा एउटा कलेजको उद्घाटन कार्यक्रममा सहभागी हुँदैछन्। उनी झापा आएको समयमा राजावादीले शक्ति प्रदर्शन गर्न लागेका हुन्। शनिबार दिउँसो शाहले झापाको बिर्तामोडको रामचोकमा रहेको एकम कलेज र कलेजमा निर्माण गरिएको पूर्व राजा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम रहेको छ। काठमाडौँमा दुर्गा प्रसाईले राजाको पक्षमा शक्ति प्रदर्शन गरिरहेका छन्। दुर्गा प्रसाईको प्रदर्शन चलिरहेका बेला झापामा औपचारिक कार्यक्रममा शाह सहभागी हुन लागेका हुन्। दर्शकबिन, पूर्व राजा शाहलाई नागरिक स्तरबाट स्वागत गर्ने तयारी भइरहेको राप्रपा कोशी प्रदेश अध्यक्ष राम थापाले जानकारी दिएका छन्। काठमाडौँबाट आज हिजो आएका शाह होटल मेची क्राउनमा बसेका छन्। शनिबार होटलबाट कार्यक्रम स्थलसम्म राजावादी पक्षले मोटरसाइकल र्यालीसहित लैजाने तयारी गरेको बताइएको छ। होटलमा पनि उनले आफ्ना समर्थकसँग भेटवार्ता गर्नेछन्। पार्टीबाट होइन, नागरिकहरूको तहबाट स्वागत गर्ने तयारी छ। उनले भने होटलदेखि कार्यक्रम स्थलसम्म मोटरसाइकल र्यालीसहित उहाँलाई ल्याउने तयारी छ। उनका अनुसार र्याली र पूर्व राजाको स्वागतमा राष्ट्रिय झण्डा प्रदर्शन हुने बताइएको छ। शनिबार दिउँसो 1 बजे कलेजको उद्घाटनपछि शाह दमक स्थित आफ्नो निवास आउनेछन्। आइतबार उनी काठमाडौँ फर्किने जानकारी आएको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले जानकारी दिएका हुन्। कलेज र शालिगको उद्घाटन गर्न आउने पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्ने कुनै कार्यक्रम नरहेको उनले बताएका छन्। उहाँले सम्बोधन गर्ने कार्यक्रम नरहेको व्यवस्थापनले जानकारी दिएको छ। उनले भने होटेलबाट कार्यक्रम स्थलसम्म र्याली निकाल्ने नै बताइएको छ। दर्शकबिन, यता युद्धविरामको घोषणापछि विपिन जोशीको रिहाईको प्रतीक्षामा परिवार बसेको छ। इजरायल र आतंकवादी समूह हमास बीच भएको युद्धविरामको घोषणापछि हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको परिवार उनको सकुशल घर फिर्तीको प्रतीक्षामा रहेको छ। इजरायल र हमास बीच 4 दिन युद्धविराम गरी अर्काले बन्धक बनाइएकालाई रिहाई गर्न सहमति भएको समाचारले विपिन पनि चाँडै सकुशल घर फर्किनेमा जोशी परिवार आशावादी रहेको छ। छोरो सकुशल फर्किएको हेर्न तडपिरहेका छौँ। विपिनका बुबा महानन्दले भने नेपाल सरकारले पहिलो चरणमै विपिनको रिहाईका लागि पहल गरिदियोस्। जोशी परिवारले पटक पटक परराष्ट्र मन्त्रालयलाई विपिनको रिहाईको लागि पहल गरिदिन आग्रह गर्दै आएका छन्। भगवानसँग प्रार्थना गर्दछु, मेरो छोरो सकुशल मेरो काखमा आइपुगोस्, आमा पद्माले भनिन्। विपिन घर फर्किने बाटो कुरेर बसिरहेका छौँ। आजै परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकारसँग आग्रह गरेका थिए। नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन अल मुखेरसँग हिजो सिंहदरबारमा भएको भेटमा परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। उता विपिन जोशीको रिहाईमा सघाउन कतारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुरोध समेत गरेका हुन्।
दर्शक महानुभावहरू, यता माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले अधिवक्ता नेपालले माग गरेको आदेश किन जारी नगर्ने भन्ने प्रश्नको लिखित रूपमा जवाब दिन जिल्ला प्रशासनलाई भनेको हो। अधिवक्ता भद्रप्रसाद नेपाल, स्वागत नेपालले उक्त निर्णय खारेज गर्ने आदेश माग गर्दै रिट दिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा एमाले पक्षको युवा सङ्घले एकै दिन पारेर माइतीघर केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको थियो। उक्त घोषणापछि शान्ति सुरक्षा भड्किएर झडप हुन सक्ने आकलन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सुरक्षा निकायहरूको विश्लेषण रहेको थियो। त्यसलाई मध्यनजरमा राख्दै काठमाडौँ प्रशासनले गत सोमबार माइतीघरदेखि नयाँ बानेश्वरसम्मलाई प्रदर्शन गर्न र 5 जनाभन्दा बढी भेला हुन नदिने गरी निषेधित क्षेत्र तोकेको थियो। त्यस्तै मङ्गलबार नै राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायत भिभिआइपी भित्त क्षेत्रभित्र पनि प्रशासनले एक महिनाको लागि निषेधित क्षेत्र तोकेको थियो। प्रशासनले दुर्गा प्रसाई पक्षलाई बल्खु र युवा सङ्घलाई तिनकुनेमा प्रदर्शन गर्ने ठाउँ तोकेको थियो। तर तिनकुनेमा दुर्गा प्रसाईले अनुमति नलिएको भन्दै सो स्थानमा हिँड्ने जनताहरूलाई समेत धरपकड गर्न थालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने दुर्गा प्रसाईलाई काठमाडौँ प्रशासनले गैरकानुनी हरकत काठमाडौँमा नचल्ने भन्दै चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था बलियो बनाएको बताएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बरालले अहिले भइरहेको आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था बलियो बनाएको बताएका हुन्। उनले बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरेको र यथोचित सुरक्षा प्रावधान मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको बताएका हुन्। प्रमुख जिल्ला अधिकारी बस्नेतले मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने जस्ता कार्यक्रम सार्वजनिक गरेकाले तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। उनले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा दुर्गा प्रसाईले बिहिबार बेलुकी पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैरकानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैरकानुनी हरकत काठमाडौँमा नचल्ने समेत चेतावनी दिएका हुन्। उनले भने राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नामक समूहले काठमाडौँमा कार्यक्रम गर्ने भन्ने सन्दर्भमा स्थानीय प्रशासनसँग अनुमति नलिई आज तिनकुनेमा कार्यक्रम गर्ने र त्यहाँ भेला भई निषेधित तोड्ने जस्ता हरकत गर्ने भएकाले हामीले सो स्थानमा ब्लक गरेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेलाई छोएर देखाए फाँटै फाँट लखेट्ने नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाई लगायतका अरू नेताहरूलाई चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता मधेसको मुहार फेर्छु भन्ने नेताहरूले आफ्नो र छोराछोरीको मुहार मात्रै फेरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोप लगाएका छन्। रेशमलाल चौधरीको कैद माफी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। चिसोले जाजरकोट र रुकुम पश्चिममा 13 जना भूकम्प पीडितको मृत्यु भएको छ भने गणतन्त्रलाई संस्थागत गर्न सबै दल मिल्नुको विकल्प नभएको नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले बताएकी छिन्। अर्घाखाँची पुगेर गगन थापाले टोपबहादुरको ठाउँमा उपनिर्वाचन हुन्छ, तयारीमा जुट्नुहोस् भनेर भनेका छन्। दर्शकबिन, गणतन्त्र विरोधी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई घरमै नजरबन्द गरेर राखिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। दुर्गा प्रसाई पक्षका कानुन व्यवसायीले शुक्रबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। दुर्गा प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। रिटमा जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी परिसर भक्तपुरलाई विपक्षी बनाइएको छ। दुर्गा प्रसाईले शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने तयारी गरेपछि प्रहरीले उनलाई घरबाट निस्कन दिएको छैन। भक्तपुर स्थित दुर्गा प्रसाईको घर वरपर सुरक्षाकर्मीको बाक्लो उपस्थित रहेको छ। उनी घरबाट बाहिर निस्किन नसकेको अवस्था छ। यस्तै तिनकुनेमा प्रदर्शनमा आउनेहरूलाई पनि प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। नागरिक बचाउ अभियानका नाममा दुर्गा प्रसाईले अराजक शैलीमा भाषण गर्नेदेखि लिएर प्रदर्शन गर्ने र गणतन्त्र फालेर राजा ल्याउने समेत बताउँदै आएपछि उनलाई प्रशासनले निकै कडा गरेको हो। सत्य कुरा बाहिर ल्याउने भयो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द राखिएको भन्दै दुर्गा प्रसाईले दुखेसो पोखेका छन्। प्रशासनले आफूलाई नजरबन्द गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। शुक्रबार तिनकुनेमा आन्दोलन गर्ने बताएपछि प्रहरी प्रशासनले दुर्गा प्रसाईलाई उनको निजी निवास भक्तपुरमै नजरबन्द गरेको थियो।
त्यसपछि दुर्गा प्रसाईले प्रतिक्रिया दिँदै भने, सत्य कुरा बाहिर ल्याउने भयो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द गरियो। आफू नजरबन्दमा परे पनि आफ्नो विचार र नेताको असली अनुहार जनतालाई बताइसकेकाले केही फरक नपर्ने दुर्गा प्रसाईले बताएका हुन्। नागरिक बचाउ अभियानका नाममा दुर्गा प्रसाईले अराजक शैलीमा भाषण गर्ने भनेर प्रशासनले यस्तो नहुने बताएका छन्। दुर्गा प्रसाईले चेतावनी दिँदै अब सबैलाई लिएर प्रचण्ड र केपी शर्मा ओलीको घर घेर्न जाने समेत बताएका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आन्दोलनकारीहरूलाई लिएर नेताहरूको घरमा घेर्न जाने बताएका हुन्। हिजोदेखि व्यवस्था विरोधी आन्दोलन सुरु गरेका दुर्गा प्रसाईले शुक्रबार घरमै पत्रकार सम्मेलन गरेर दुखित चेलीबेटीहरूलाई लिएर घर घेराउ गर्न केपी शर्मा ओली र प्रचण्डको घर घेराउ गर्न जाने बताएका हुन्। अब यी चेलीबेटीसहित म प्रचण्ड र ओलीको घर घेर्न जाँदैछौँ। उनले भने अब उनीहरूले उहाँहरूको जिम्मेवारी लिनुपर्दछ। व्यवसायी प्रसाईले काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदाय पनि आन्दोलनमा आउनुपर्ने बताएका छन्। आज यो आन्दोलनमा तपाईँहरू आउनु भएन भने भोलि तपाईँहरूको धनी पूर्जा पनि हुन्न। उनले भने नेपाल प्रहरीले आज घरबाट निस्किन नदिने नयाँ रणनीति बनाएपछि प्रसाईले घरमै पत्रकार सम्मेलन गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानको नेतृत्व गरिरहेका उनलाई उनकै घर भक्तपुर थिमी स्थित निवासमा प्रहरी तैनात गरिएको छ। आजदेखि हरेक दिन तिनकुनेमा भेला भएर सिंहदरबार र राजनीतिक दलका नेताहरूका घर लक्षित श्रीलङ्का स्टाइलमा आन्दोलन गर्ने उद्घोष दुर्गा प्रसाईले गरेका थिए। दर्शकबिन, यसैबीच उनले राजतन्त्र फर्काउने समेत घोषणा गरेका हुन्। दर्शकबिन, यता सरकारलाई सचिन चेतावनी दिँदै राजेन्द्र लिङ्गदेलले धरपकड र दमनले समस्याको समाधान ननिस्किने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारलाई सचिन चेतावनी दिएका छन्। शुक्रबार सरकारले दुर्गा प्रसाईमाथि सरकारले अघोषित नजरबन्द गरेको र तिनकुनेमा कार्यक्रम गर्न नदिए पश्चात उनले विरोध जनाएका हुन्। सरकारले अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम भएको उनको भनाइरहेको छ। उनले धरपकड र दमनले कुनै पनि खालका समस्याको समाधान नहुने दावी गरेका छन्। शान्तिपूर्ण ढङ्गले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीत आज काठमाडौँमा भइरहेको धरपकड र नजरबन्द जस्ता घटनाहरू अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम हुन्। लिङ्गदेलले भनेका छन्, धरपकड र कुनै पनि प्रकारको दमनले समस्याको समाधान निस्किँदैन। सरकारले आफूलाई तत्काल सच्याओस्, होइन भने नराम्रो हुने उनले चेतावनी दिएका छन्। प्रहरीको कडा सुरक्षा घेरामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबारदेखि काठमाडौँमा जारी प्रदर्शन कायम रहेको बताउँदै आएका छन्। भक्तपुरको ठिमी स्थित निवासमा शुक्रबार बिहान पत्रकारहरूसँग आफ्नो आन्दोलन नरोकिने समेत उनले दोहोऱ्याएका हुन्। दर्शकबिन, यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था बलियो बनाएको बताएको छ। दुर्गा प्रसाईलाई प्रशासनले गैरकानुनी हरकत काठमाडौँमा नचल्ने भन्दै चेतावनी पनि दिएको छ। आज शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थाले मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अहिले भइरहेको आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था बलियो बनाउनु परेको बोलाउनु भएको बताएका हुन्। उनले बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरेको र यथोचित सुरक्षा प्रवर्धन मिलाउनेको बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको पनि बताएका हुन्। प्रमुख जिल्ला अधिकारी बस्नेतले मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने जस्ता कार्यक्रम सार्वजनिक गरेकाले तिनकुनेको क्षेत्रमा कार्यक्रम गर्न नदिएको स्पष्ट पारेका हुन्। उनले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा दुर्गा प्रसाईले बिहिबार बेलुकी पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैरकानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैरकानुनी हरकत काठमाडौँमा नचल्ने उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने बिहिबार काठमाडौँको बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गामुढा गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पशुपति खड्का, मुनेन्द्र राज भण्डारी, सतीश नेउपाने, अनुप शाही र तथा आवास खड्का रहेको जिल्ला प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार दुर्गा प्रसाई नेतृत्वको समूहले बल्खुमा गरेको आन्दोलनमा अराजक गतिविधि गर्नुका साथै प्रहरीमाथि ढुङ्गामुढा गरेको कारण पक्राउ गरिएको बताएका छन्। उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट आज नियन्त्रणमा लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरूले राजतन्त्र मान्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले हेर्दा हेर्दै वाक्क भएर राजतन्त्र अन्त्य गरेको भन्दै अब राजतन्त्र फर्किने कल्पना नगर्न बताएका हुन्।
शुक्रबार भातृ सङ्गठन युवा सङ्घको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले चेतना नभएका मूर्खहरूले मात्रै राजतन्त्रको कुरा गर्ने बताएका छन्। हेर्दा हेर्दै वाक्क र दिक्क भएर जनताले यो काम लाग्ने चिज रहेनछ भनेर राजतन्त्र फ्याँकेका हुन्। अहिले त्यही राजतन्त्र भनेर एक थरी सडकमा आएका छन्। चेतना नै नभएका मूर्खले राजतन्त्र मान्छन्। उनले भने नागरिक सर्वोच्चता स्वीकार्न नसक्ने त्यस्तो त चेतना होइन, मूर्खता हो, केपी शर्मा ओलीले बताएका छन्। उनले एक थरी मानिसको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर लागेको भन्दै युवा सङ्घ त्यस विरुद्ध सडकमा आएको भन्दै धन्यवाद दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेतालाई छोए फाटै फाट लखेट्ने महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमाले नेता राष्ट्रिय तथा राष्ट्रिय युवा सङ्घका इन्चार्ज समेत रहेका नेता महेश बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन चुनौती दिएका छन्। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार युवा सङ्घको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता महेश बस्नेतले बिहिबार प्रसाई समर्थकले हेटौडा र कलङ्कीबाट तिनकुने हिँडेका आफ्ना कार्यकर्तामाथि आक्रमण प्रयास भएको भन्दै युवा सङ्घ सशक्त भएको र प्रतिरोध गर्न सफल भएको समेत बताएका छन्। बस्नेतले युवा सङ्घलाई जुझ्न बाध्य नपार्न चेतावनी पनि दिएका छन्। युवा सङ्घसँग टक्कर लिनेले ठक्कर खान्दछ। आज पनि म सुन्दैछु श्रीलङ्का बनाउने रे, नेताहरूका घर हान्ने रे, तिम्रा बाउका तागत छ भने नेकपा एमालेका नेता घरहरू छोएर हेर, हिम्मत छ भने नेकपा एमालेका समर्थक शुभचिन्तकहरूलाई छोएर हेर। उनले भने नेकपा एमाले पङ्क्ति अरिङ्गालको गोला जस्तो हुनेछ। उनले नेकपा एमाले नेता र उनीहरूका घर छोएमा पुच्छर ठाडो पारेर फाँटै फाँट लखेट्ने समेत चेतावनी दिएका छन्। महेश बस्नेतले आक्रामक भाषण गर्दै अभिव्यक्ति दिँदै बाज उडिरहेको छ भने बाण हान्ने हो, आँखा चिम्लने होइन भन्दै निकै गैर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईले चाहँदैमा गणतन्त्रको रौँ पनि नहल्लिने, अराजकता निस्तेज पार्न वाइसेल अगाडि बस्ने सुबोध शेर्पालीले बताएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं यङ कम्युनिस्ट लिग वाइसिएलका अध्यक्ष सुबोध शेर्पालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्छौँ भन्नु दुर्गा प्रसाईका समर्थकहरूको गम्भीर भूल भएको बताएका छन्। साथै आज केही मान्छेहरूले यही व्यवस्थामा आफूलाई नेता स्थापित गराएर व्यवस्थाकै विरुद्ध बोल्ने कोसिस गरिरहेको भन्दै उनले आपत्ति जनाएका छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्न खोजिरहेकाहरूलाई राजतन्त्रको बन्धन हेक्का नरहेको उनले बताएका छन्। यो व्यवस्थाभन्दा अर्को उन्नत व्यवस्था अहिले नै खोजिहाल्ने पट मूर्खता गर्नु विभिन्न सेटिङवाला दुर्गा प्रसाईका मान्छेहरूको गम्भीर भुल हो। आज केही मानुवाहरू जुन व्यवस्थामा फर्किनु हुँदैन, आफूलाई ते नेता हुँ भन्दैमा निर्भीक भई हिँड्छन्। यही व्यवस्थामाथि धावा बोल्ने दुस्साहस गर्दैछन्। तिमीहरूलाई राजाको कालको एक बन्धक पनि हेक्का छैन।